मैले कमेडी च्याम्पियनमा भोटमा पैसा डुबाएर पनि मान्छे हँसाएको थिएँ। यहाँबाट चाहिँ म पैसा पाउँदैछु अनि स्योरै हँसाउँछु जस्तो लागेको हो होइन।
त्यति बेला केटा दुबईमा पनि थिएँ, सो मनमा अलिअलि डाहा पनि थियो होइन, अब अलिकति छटपट भइरहेको थियो। अनि केटा एकछिनको लागि पनि नेपाल छोडौँ जस्तो लागेको थियो।
ओके, अब यो जेन्डर इक्वालिटीको लागि फुलनदेको आमालाई फुलनदेको बाउ पनि बनाउने प्लान हुन्छ हाम्रो, अनि कहिलेकाहीँ फुलनदेको बाउ र आमाको छोरा पनि बनाउने कोसिस गर्छौँ।
फेरि क्वेसन के पो भन्नुभयो?
दर्शकले कस्तो टाइपको कमेडीलाई चाहिँ प्रिफर गर्नुहुन्छ जस्तो लाग्छ यो टाइममा चाहिँ?
हँसाउने खालको।
सिनेमामा कमेडी बिकेन, उस्तै परेको भए चाहिँ मलाई यो तामिलतिरै पुर्याउन लाग्नु भएको थियो। त्यसपछि पनि म बोर्डरबाट उछिटेर नेपालै छिरेँ।
कमेडी नै चलिरहेको अवस्थामा चाहिँ अब विशाल दाईले लिएर, सजनजीलाई लिएर, मलाई लिएर फिल्म बनाउनु भयो भने I don't mind टाइपको।
सो युट्युबबाट पनि राम्रो इन्कम हुन थालेपछि मैले युट्युबलाई कन्टिन्युटी दिएको हो होइन। सो I think अब त्यो 2 वर्ष भनौँ न, कति एक डेढ वर्षमा त I think कसैले पनि कमेडीमा चाहिँ के गर्ला जस्तो चाहिँ थिएन नि त।
के भएको छ भने यहाँ अलिकता तपाईँहरूको मोह चाहिँ टिकटक होइन, भ्लग, डलर कमाउने, भ्युज कमाउने प्रति चाहिँ अलिक केन्द्रित भएको छ क्या। यो कुराले गर्दा चाहिँ जुन उल्लेखनीय योगदान हुनुपर्ने थियो नि हास्य व्यङ्ग्य क्षेत्रमा अलिक कम भएको हो।
कमेडी क्लब ल्याउनु भएको रहेछ होइन, यो चाहिँ किन ल्याउन तपाईँले आवश्यक ठान्नुभयो? एउटा अर्ग्यानिक सो डिरेक्टर गरिरहेको मान्छेले फेरि किन अर्को सो डिरेक्सन गर्न जाँदै हुनुहुन्छ?
ए ओके, अर्ग्यानिक सो गरिसकेपछि अर्को गर्नै हुँदैन भनेर कहीँ लेखा रहन्छ। नम्बर वान चाहिँ। नम्बर टू चाहिँ यो कस्तो हो भन्दाखेरि चाहिँ हामीसँग ट्यालेन्टेड कमेडियन साथीहरू हुनुहुन्छ, अनि हामी बेला बेलामा के गर्ने कसो गर्ने सरसल्लाह पनि गरेर हुन्छौँ। अघि मैले भनिहालेँ, हुन त उहाँहरूसँग समय चाहिँ छैन कि, तर 2 दिन मात्रै खाली हुनुभयो भने एकदम छटपटाउने बानी छ, चित्त नबुझाउने पात्रहरू हुनुहुन्छ हाम्रो साथीहरू। त्यही भएको भएर यो हामी प्लान नै गरिरहेको थियौँ। यसै बिचमा चाहिँ कि एडभर्टाइजिङसँग एउटा सहकार्य गर्ने कुरो भयो, अनि त्यो गरिरहँदाखेरि चाहिँ हामीले एउटा स्केच कमेडी अथवा थिएटर चाहिँ हामी गर्छौँ है भनेर सबैजनाले कुरा गरिरहेको बेलामा चाहिँ हाम्रो पनि थिएटर गर्ने प्लान भइरहेको र कि एडभर्टाइजिङलाई पनि थिएटरकै फर्मेटमा अथवा स्केच कमेडीकै फर्मेटमा एउटा सोच आइरहेको भएको भएर चाहिँ यो सहकार्य हुन लागेको हो। Thank you.
खासमा यहाँ के एडभर्टाइजको कोही भएको भएदेखि सजिलो हुन्थ्यो होला, तर पनि यो क्वेसन चाहिँ तपाईँलाई नै हो। के एडभर्टाइजिङले चाहिँ योभन्दा अगाडि मुन्द्रेको कमेडी क्लब चाहिँ भइरहेको कार्यक्रम लगभग बन्द गरेर अहिले आफ्नै तरिकाले चलिरहेको छ होइन। एउटा अब पहिला मुन्द्रेको कमेडी क्लब अनि फेरि कमेडी क्लब छ होइन, यो अलिकति टुक्रिएर चाहिँ फेरि नयाँ स्वरूपमा आउन लागेको हो कि जस्तो पनि लाग्यो। यो अलिकति टिम छुट्टिएर छुट्टेको टिमलाई चाहिँ तपाईँले किन डिरेक्सन गर्दै हुनुहुन्छ?
ओके, यसमा चाहिँ मेरो एउटा राम्रो हो कि नराम्रो बानी हो थाहा छैन, तर मेरो प्रश्न यो के हो यो कस्तो हो भनेर क्युरियस भएर क्वेसन गर्ने बानी छैन। जुन बेलामा कि एडभर्टाइजिङसँग यो कामको लागि हामी मिटिङ बस्यौँ, मैले मात्र यो कामको मात्रै कुरा गरेँ र सायद यसमा जसरी हाम्रो कुरा भएको छ, जस्तो कमेडी क्लब चाहिँ टाइटल कि एडभर्टाइजिङको हो र च्याम्पियन टाइटल हाम्रो हो, त्यस कारणले यो दुईवटा टिम मर्ज हुँदाखेरि कमेडी क्लब विथ च्याम्पियन्स भनेर चाहिँ कि एडभर्टाइजिङले थ्री प्रोडक्सनसँग सहकार्य गरेको भन्ने सेन्समा हामीले यो टाइटल बनाएको जस्तै सायद हाम्रो मुन्द्रेको कमेडी क्लबमा पनि त्यही नै थियो होला सहकार्य उहाँहरूको जस्तो यो अनुमान गर्न सकिन्छ। यो बाहेक चाहिँ अब हाम्रो फर्मेट त्यति धेरै सिमिलर पनि छैन, हामी मुन्द्रेको कमेडी क्लब जस्तै नै गर्ने भन्ने सोचमा छैनौँ, हाम्रो आफ्नो छुट्टै किसिमको फर्मेट डेभलप गरिरहेको छौँ। त्यसमा पनि कतिपय चिजमा सजनलाई चित्त बुझिरहेको छैन, कतिपयमा कैलाशलाई बुझिरहेको छैन, कतिपयमा सुमनलाई बुझिरहेको छैन, कतिपय ठाउँमा सानलाई चित्त बुझिरहेको छैन, जो हाम्रो राइटर टिम लिड गर्दै हुनुहुन्छ। त्यसमा हामी भन्ने हो भने अहिले हामी वर्कसपमै छौँ। अब हामी सबैजना यो भोलि पछाडि चाहिँ सबैजना बसेर एउटा यसको स्ट्रक्चर नै तयार गर्छौँ। एउटा स्ट्रक्चर मैले बनाएको छु, तर त्यो स्ट्रक्चरमा सबैजना कन्भिन्स हुनुहुन्न, केही न केही पोइन्टमा कसै न कसैलाई अब्जेक्सन छ, त्यसलाई हामी चाहिँ एकदमै क्लियर गर्छौँ र त्यसको एउटा प्रपर बाइबल सेट गरेर, स्क्रिन प्ले नै भनौँ न, सेट गरेर अनि त्यो अनुसार त्यो फर्मेट फलो गर्छौँ। Thank you.
र कमेडी क्लब, मुन्द्रेको कमेडी क्लब भनेपछि हाम्रो यता उमेश राईजी फुलन्देको आमातर्फ जाउँ है। अब मुन्द्रेको कमेडी क्लब पनि सुरु हुने घोषणा भइसकेको छ, यता फेरि कमेडी क्लब आएको छ, तपाईँ यता कमेडी क्लबमा आबद्ध हुनुभएको छ। मुन्द्रेको कमेडी क्लबलाई त तपाईँले बाई बाई नै भन्नुभएको जस्तो हो अथवा उहाँहरूले सम्झिनु भएको छ?
बाई बाई त मैले कहिले पनि गरिनँ। पहिला पनि म त्यो बन्द भएको कारण पनि मेरो कारणले भनेर जुन कुराहरू आयो नि त्यो मेरो कारणले बन्द भयो जस्तो लाग्दैन, किनकि त्यत्रो ठुलो कम्पनी मेरो कारणले कसरी बन्द हुन्छ।
पहिलो प्रश्न त यो। मैले बरु भ्याइनँ भने बेग्लै कुरा, त्यो चल्नु पर्थ्यो जस्तो लाग्थ्यो। र अर्को कुरा मैले बाई बाई पहिला पनि भनिनँ, त्यही हो।
अब मुन्द्रेको कमेडी क्लब नयाँ स्वरूपमा आउँदैछ भनेर घोषणा गरिएको छ, त्यसमा तपाईँलाई पक्कै पनि
त्यो चाहिँ मलाई थाहा भएन,
अहिलेसम्म खबर आएको छैन तपाईँलाई?
एकदमै त्यो खबर छैन, त्यो मलाई थाहा पनि भएन। आएको राम्रो हो।
ओके, र यो कमेडी क्लबमा चाहिँ तपाईँ कुन स्वरूपमा प्रस्तुत हुनुहुन्छ?
कुन स्वरूपमा भन्दा पनि अब चलिरहेको त्यही तपाईँले देखिहाल्नुभयो, फुलन्देको आमाकै क्यारेक्टर गर्न सक्ने मैले त्यही नै हो है, त्यही गर्छु।
र पछिल्लो समय तपाईँ एउटा डान्सिङ रियालिटी सोको होस्टको रूपमा पनि प्रस्तुत भइरहनु भएको छ, तर अपेक्षाकृत रूपमा चर्चा र सफलता नपाइरहनु भएको हो त्यो सोमा?
हजुर, मलाई त्यो चाहिँ थाहा भएन। मैले आफ्नो बेस्ट दिइरहेको छु, दिनेले सबै आफ्नो तर्फबाट दिइराख्नु भएको छ होइन, त्यो हिसाबले म त्यो थाहा भएन।
ओके, अब श्रेयाजीतर्फ जाऊँ।
हजुर,
श्रेयाजी, अब अहिले सबैजना हुन त फेरि यो जेन्डर बायस गर्न खोजेको होइन, सबै पुरुषहरूको बिचमा एकमात्र नारी हुनुहुँदो रहेछ। एक नारी सबै पुरुषहरूलाई कुन रूपमा भारी पर्नुहुन्छ तपाईँ यो सोमा, कमेडी क्लबमा?
एकजना साथी पनि हुनुहुन्छ मसँग होइन।
प्लिज।
होइन, मलाई त्यस्तो अनकम्फोर्टेबल फिल हुँदैन। मैले त्यस्तो च्याम्पियनमा हुँदा पनि सबैजना दाई भाइहरूसँगै नै थिएँ म, अनि त्यो भएर मलाई चाहिँ ठिकै नै लाग्छ।
र तपाईँहरू सबैजना च्याम्पियनलाई च्याम्पियन नै भनौँ न है, तपाईँहरू अब दर्शकले हामीले च्याम्पियनकै रूपमा बुझिरहेछौँ होइन। दर्शकले चाहिँ कस्तो टाइपको कमेडीलाई प्रिफर गर्नुहुन्छ जस्तो लाग्छ अहिले यो टाइममा चाहिँ होइन? तपाईँहरूले कतिको स्टडी गर्नु भ्याउनु भएको छ? उमेशजीबाट जाउँ न।
फेरि क्वेसन के पो भन्नुभयो?
दर्शकले कस्तो टाइपको कमेडीलाई चाहिँ प्रिफर गर्नुहुन्छ जस्तो लाग्छ यो टाइममा चाहिँ?
हँसाउने खालको होला। दर्शकले खोज्ने भनेको होइन, अब कमेडी भनेको अब हाम्रो जुन छ नि अहिलेको सबै सान्दर्भिक नै खोज्ने हो, त्यही त हो।
श्रेयाजी।
अब टाइम अनुसार इभल्भ हुँदै जानुपर्छ। पहिला हामीले जुन खालको हेरिरहेको थियौँ, अब अहिले हेर्ने हो भने चेन्ज हुँदै हुँदै पनि आएको छ। अनि त्यो भएर टाइमले चाहिँ कन्ट्रोल गर्छ नि के यो कुरालाई। सबैजना चेन्ज हुन्छन् भने हामी पनि हुनुपर्छ जस्तो लाग्छ। अनि त्यही हो, अब जहाँ हाँस्नुहुन्छ त्यही नै होला कमेडी।
सुमनजी भन्नुहोस् न, तपाईँ अब निकै लङ टाइमको एक्सपिरियन्स छ होइन, दर्शकले चाहिँ कस्तो टाइपको कमेडी रुचाउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ दर्शकलाई सोध्ने हो नि त होइन, दर्शकले कस्तो खालको रुचाउनुहुन्छ भन्ने कुरामा चाहिँ जस्तो श्रेयाले भनेको, उमेशजीले भने जस्तै समय सँगसँगै परिमार्जित भइरहेको हुन्छ जुनसुकै विषय पनि, जुनसुकै परिधि परिवेश पनि। त्यो भएको हुनाले अब समय अनुसारको हामीले जस्तो दिन्छौँ त्यो नै दर्शकले मन पराउनुहुन्छ भनेर यकिनको साथ त म भन्न सक्दिनँ, तर पनि हामी प्रयत्न गर्नेछौँ कि दर्शकलाई मनपर्ने खालकै हास्यव्यङ्ग्य दिनको लागि। र अब यही नै खालको चाहिँ हास्यव्यङ्ग्य दर्शकले मनै पराउनुहुन्छ भनेर यकिन यहाँनिर डट पेन र कपी राखेर तपाईँले लेखेर दिन चाहिँ मैले असमर्थ रहने भएँ। बाँकी सजनजीले भन्नुहुन्छ, यही प्रश्न त होला नि होइन?
अब कस्तो खाले कमेडी मन पराउँछ भन्नुभन्दा पनि अब डिफ्रेन्ट टाइपको अडियन्स छ होइन। नेपालको सन्दर्भमा हेऱ्यो भनेदेखि नेपालमा धेरै कमर्सियल कमेडीहरू चाहिँ मन पराइन्छ होइन। तर having said that there are lot of comedians जसले चाहिँ यङ क्राउडहरूलाई पनि अट्र्याक्ट गरिरहेछ होइन। सो अब त्यो एक्ज्याक्ट यही कमेडीलाई नै दर्शकले मन पराउँछ भन्ने छैन कि। अब फर इन्स्टेन्स जो मान्छेले मलाई अब पहिले चिन्नुहुन्छ उहाँले मलाई कमेडी सर्कलबाट चिन्नुभएको हो, त त्यो मान्छे मलाई कमेडी च्याम्पियन पनि चिन्नुभएको हो। सो उहाँले मेरो दुइटै फर्म मन पराउनु भएको होइन। सो अहिले हामीले अघि सुमन दादाले भने जस्तो एक्ज्याक्ट यही नै मन पराउँछ भन्ने छैन, until and unless is funny होइन। सो सबै फर्महरू मन पराउनुहुन्छ होला सायद, त्यो भन्न चाहन्छु। बाँकी कैलाशजीको मुखबाट।
अब मैले चाहिँ के भन्छु भने अब जस्तो भेराइटी मन पराउनुहुन्छ होला, जस्तो हजुरले गरेको प्रश्न हामी सबैले उत्तर दिँदाखेरि यहाँसम्म आउँदा खल्लो भइसक्यो नि त, त्यो एउटा कन्टेन्ट थियो होला क्या, जस्तो एउटै कन्टेन्टको उत्तर दिँदै दिँदै आयौँ, यहाँसम्म आइपुग्दा त्यो खल्लो भइसक्यो भनेपछि भेराइटी मन पराउनुहुन्छ। त्यसमा चाहिँ दर्शक, अब दर्शक पनि त भेराइटिज हुनुहुन्छ अनि आफ्नो आफ्नो तरिकाको मन पराउनुहुन्छ।
र यो कमेडी क्लब विथ च्याम्पियनमा चाहिँ तपाईँहरूले के कुरालाई चाहिँ प्रायोरिटीमा राख्नु भएको छ? दर्शकको इन्ट्रेस्टलाई कि तपाईँहरूको आफ्नो ट्यालेन्टलाई? हामी चाहिँ ट्यालेन्ट आफ्नो प्रस्तुत गर्ने हो, दर्शकसँग चाहिँ मतलब भएन भन्ने पो छ कि के छ?
त्यो त अब त्यसरी हजुरले जसरी भन्नुभयो त्यसरी भन्न सकिँदैन होला। एउटा कलाकारको लागि दर्शक त अब भगवानै हुन्छ होइन, दर्शकको इन्ट्रेस्टलाई त हामीले ध्यानमा राख्नै पर्छ। र मेन चाहिँ कमेडी च्याम्पियनमा म आइरहँदाखेरि मैले कमेडी च्याम्पियनमा भोटमा पैसा डुबाएर पनि मान्छे हँसाएको थिएँ।
यहाँबाट चाहिँ म पैसा पाउँदैछु अनि स्योरै हँसाउँछु जस्तो लागेको हो होइन। त्यही भएर चाहिँ अब दर्शकको इन्ट्रेस्टलाई त हामीले जसरी पनि मध्यनजर गर्नैपर्छ, ध्यानमा राख्नैपर्छ। दर्शक छैन भने त हामी त छैनौँ नि त, हामीलाई कसले हेरिदिन्छ र त्यो कुरा।
सजनजीलाई क्यामेरा त अन छैन नि, किनभने सजनजीको धेरै क्यामेरा अन भइरहेको।
हजुर।
सो इन्टरनेसनल ट्रिप तपाईँको भ्लग पनि मैले हेरेँ, सो कस्तो रह्यो, क्या रह्यो?
इन्टरनेसनल भ्लग बोर्डर पारी गएर आइयो, जो सामानहरू पनि लिएर आयो अलिअलि, तर भन्सार त्यस्तो वाला चाहिँ होइन है, फेरि जेलसेल पर्लासम्म होइन। तर यो क्वेसन तपाईँले बुझ्ने जोकमा भन्नुभयो के हो,
सिरियसली
के मतलब क्वेसन एक्ज्याक्ट के हो?
इन्टरनेसनल
ए त्यो अलिकति सर्कास्टिकले भने हो त्यस्तो। अब इन्डियालाई नै इन्टरनेसनल मान्यो भने चाहिँ हो, इन्टरनेसनल गएर आएको म होइन। सो अनि त्यो त त्यस्तो खासै म जान्छु भनेर प्लान गरेर गएको होइन, त्यो चाहिँ मेरो सो थियो बुटोलमा। सो बुटोलबाट चाहिँ सुनौली बोर्डर यस्तै 3 किलोमिटर पर रहेछ। सो त्यही टाइम मिलेको कारण चाहिँ गएर आएको, त्यस्तो छैन। प्लस त्यति बेला केटा दुबईमा पनि थिएँ, सो मनमा अलिअलि डाहा पनि थियो होइन, अब अलिकति छटपट भइरहेको थियो, अनि केटा एकछिनको लागि पनि नेपाल छोडौँ जस्तो लागेको थियो, सो छोडेर आइयो। त्यही हो मेरो खासमा त के।
तपाईँको भन्दा सुमनजीको चाहिँ धेरै भ्यू गयो भनेर अलि तपाईँ जेलस हुनुभयो।
मेरो
हजुर हजुर हजुर
तपाईँको भन्दा सुमनजीको भ्यू अलिक धेरै गयो भनेर
होइन, त्यो भ्यू त अब जसले जसलाई मन परायो त्यसलाई हेर्ने हो नि त, किन युट्युबले सबैलाई बराबर पैसा दिने हो होइन, मेरो खन्तीबाट काट्ने होइन होइन। सो मलाई खुसी लाग्छ सुमन दादाको भ्युज गएकोमा। हजुर
सुमनजी कस्तो
मेरो
कमेडी क्लब विथ च्याम्पियन्समा चाहिँ
भयो त?
हजुर।
हाँसो बाहेक विदाउट हाँसो चाहिँ तपाईँको प्रस्तुति हुन्छ हुन्न?
तपाईँले अब सिजन 1 हेर्नुभएको छ भनेदेखि त मैले भन्नु पनि पर्दैन होला।
हेरेँ मैले तपाईँको भ्लगहरू यताउता हेरेँ।
सो अब यो या त्यो अब तपाईँले जुन रियाक्सन भिडियो कुरा गर्नुभयो होइन, त्यो चाहिँ मैले लकडाउन पछि गरेको हो। सो अब त्यसैलाई नै बेस बनाएर होल मेरो स्ट्रक्चरै त्यस्तो बनाउने भने चाहिँ त्यो छुट्टै कुरा हो। तर अब कमेडीको कुरामा अब म आफूले कति प्रयास गर्ने होइन, सिजन 1मा अब I think मेरो पोटेन्सियल अनुसार देखाएकै छु। सो त्यही हो, अब क्लबमा पनि त्यही अनुसारकै गर्छु भन्ने मेरो आशा छ।
मेरो एउटा प्रश्न छ, म रविनाथ दरी विशाल सरलाई। जस्तै तपाईँहरूले दुई सिजन यत्रो मासलाई हँसाउनु भयो, एउटा नयाँ किसिमको रिफ्रेसमेन्ट होइन।
भएर हामी सुमनजीहरू हिजो फर्किनु भएको, म यही कार्यक्रमको लागि अस्ति फर्केको भएर चाहिँ त्यो अलिकति रस देखिएको हो। र यो कुरा कन्टेन्ट प्रिपरेसन गर्ने समयको लागि चाहिँ म कसरी लिन्छु भने हामीले कमेडी च्याम्पियनमा अनुभव गरिसकेको चिज के हो भने हामी quite capable of writing single content within 7 days हो। हामीले प्रत्येक साता कन्टेन्ट लेखेर हँसाइरहेको हो। अहिले हामीसँग 45 दिन छ भनेपछि हामीलाई अलिक धेर दिन छ। यो चाहिँ हाम्रो कमेडियनहरूको पोटेन्सियलको हिसाबले जुन हिसाबले उहाँहरूले हँसाउँदै आउनु भएको छ 1मा पनि र 2मा पनि 45 दिन भनेको मेरो विचारमा 9वटा त लेखिदिन्छ होला सजनले त्यति बेलासम्म होइन। त्यस कारणले गर्दाखेरि हाम्रो तयारी पूर्ण रूपमा रहनेछ र तयार भएरै आएका छौँ र आशा छ यो कार्यक्रमबाट जसरी सिजन 1 र सिजन 2मा हामीले एकदम भरपुर मनोरञ्जन दिन सकिरहेका छौँ त्यस्तै मनोरञ्जन दिन सकिनेछ भन्ने हो। अनि अर्को कुरा के छ भने 1 र 2मा जुन किसिमको पर्फर्मेन्स उहाँले दिनुभएको थियो, यहाँ 1 र 2 दुइटैमा पर्फर्म गर्ने कैलाश पनि हुनुहुन्छ, 2मा मात्रै गर्ने श्रेया हुनुहुन्छ, 1मा गर्ने दुईजना रहनुभयो। उहाँहरूको पोटेन्सियल मन पराएर उहाँहरूको एउटा छुट्टै फ्यान बेस छ जसको लागि चाहिँ हाम्रो कमेडी च्याम्पियनको पेजमा उहाँहरू कहिले स्क्रिनमा कुन कार्यक्रम मार्फत आउँदै हुनुहुन्छ भन्ने क्वेरिजहरू पनि छ। त्यो क्वेरिजलाई एटलिस्ट यो 7जनाले चाहिँ यो माघको दोस्रो हप्ता अथवा तेस्रो हप्तादेखि एड्रेस गर्नुहुनेछ। बाँकी रहेका अरू 8-10 जनाको लागि पनि हामी केही कार्यक्रमहरू प्लान गरिरहेका छौँ, किनभने उहाँहरूको पनि आफ्नै किसिमको डिमान्ड छ र ती कार्यक्रमहरू लिएर पनि फेरि हामी चाँडै आउँछौँ। तर यी सबै कार्यक्रमहरू के छ भन्दाखेरि चाहिँ जहाँसम्म सुमनलाई थाहा छ सबै कार्यक्रमहरू प्लान नै हुन्, तर के हुन्छ नि कहिलेकाहीँ कहाँ कहाँ हुन्छन् साथीहरू, त्यही भएर त्यो कागजी प्रक्रिया पुरा गर्न सकेको हुँदैन। तर हामीले बनाएको परिवार यस्तो छ कि कागजी प्रक्रियाले हामीलाई इभेन्ट गर्न चाहिँ कहिले पनि रोक्दैन। Thank you.
उमेशजीलाई मेरो प्रश्न छ, जस्तो लुक परिवर्तन भएछ है हल्का उमेशजीको।
भएको होइन, यो आज सिम्पल भएर आएको, सधैँ जेल लाएर कपाल धराउँथेँ, आज यत्तिकै छोड्दा हो।
ओके, अब यो टाइममा चाहिँ दर्शकहरूले फुलन्देको आमा बाहेक अरू कुनै क्यारेक्टर पनि खोज्नुहुन्छ जस्तो लाग्छ उमेशजीलाई, है?
हजुर हजुर हजुर।
त्यो चाहिँ केही गर्न सकिन्छ कमेडी क्लब विथ च्याम्पियन्समा को स्टेजमा?
हेर्दै जाउँ, अब हाम्रो यता सरहरू हुनुहुन्छ है, अब स्क्रिप्ट कस्तो बन्छ त्यो स्क्रिप्ट हेरेर हकसक्दो कोसिस गर्दैछु मैले नि।
विशाल दाई के छ फुलन्देको आमालाई केही परिवर्तन? किनभने म्याक्सिमम् धेरै त हामीले अब फुलन्देको आमा देखिरहेको हुन्छ, समयअनुसार लुक चेन्ज, सबै कुराहरू चेन्ज भइरहेको हुन्छ नि त, त्यो भएको हिसाबमा प्रस्तुतिमा पनि।
ओके, अब यो जेन्डर इक्वालिटीको लागि फुलेन्देको आमालाई फुलन्देको बाउ पनि बनाउने प्लान हुन्छ हाम्रो।
हजुर,
अनि कहिलेकाहीँ फुलन्देको बाबु र आमाको छोरा पनि बनाउने कोसिस गर्छौँ। त्यसभित्र हामीले यो जुन टिम मिटिङ हामी बस्छौँ र त्यसभित्र विभिन्न किसिमका पात्रहरू नै चयन गर्छौँ। जस्तो सजनले कतिवटा क्यारेक्टर गर्ने, कैलाशले कतिवटा गर्ने, सुमनले कतिवटा क्यारेक्टर गर्ने, उमेशजीले कतिवटा गर्ने, श्रेयाले कतिवटा गर्ने, होइन? यो सबै चिजहरू हामी डिक्लेयर नै गर्छौँ। हामी हरेक एपिसोड एकै किसिमको कन्टेन्ट दिएर अथवा एउटै किसिमको स्ट्रक्चर अफ फ्रेममा बसेर कमेडी गरेर हँसाउने पक्षमा छैनौँ। हामी यो 7जना र डिरेक्टर राइटरको टिम मिलेर चाहिँ प्रत्येक हप्ता फरक फरक स्ट्रक्चरमा र फरक फरक विषयवस्तुमा फरक फरक पात्रहरू प्रस्तुत गर्दै यहाँहरूलाई हँसाउने भन्ने हाम्रो प्रयास रहनेछ। अब हेरौँ कतिको सफल हुन्छौँ हामी। एउटा आँट चाहिँ गरेको छौँ, सबैजना मिलेर गर्ने भनेर लागेका छौँ। अब हाम्रो प्रयास सफल भएको खण्डमा चाहिँ डेफिनेटली दर्शकहरू हाँस्न पाउनुहुनेछ मजाले जस्तो लाग्छ।
म सोध्छु ल, म ढिलो आएँ कि खासमा यो क्वेसन आइसक्यो होला, आउनु त है, आयो भने पनि सरी, र यो क्वेसनले तपाईँहरू मध्ये कसैलाई चित्त दुख्यो भने पनि सरी है, किनभने यो कमेडी हो, क्लब प्रेस कन्फरेन्स हो, माइन्ड नगर्नु होला होइन। जसरी यो नेपाली फिल्म इन्डस्ट्रीमा फ्रेन्चाइज जुन बन्छ नि, 1 बन्छ, 2 बन्छ, 3 बन्छ, 4 बन्छ, तर त्यसको लिङ्कअप हुँदैन कि। त्यस्तै यो कमेडी क्लब विथ च्याम्पियन्स होइन, यो टाइटल अनुसार चाहिँ यो चाहिँ विनर जस्तो दुईवटा सिजन तपाईँहरूले गर्नुभयो, ती दुईवटा विनर राखेर बाँकी फेरि 4-5 वटा सो भएर ती सोहरूका विनर राखेर गर्दाखेरि चाहिँ यो टाइटल ठिक थियो कि होइन, त्यो हतार भयो कि भन्ने मैले एउटा देखेँ होइन। अनि यसमा च्याम्पियन्सहरू चाहिँ खै भन्ने क्वेसन हो, च्याम्पियन्स बिनाको च्याम्पियन भयो जस्तो लाग्छ।
ओके, जस्तो हतारको प्रश्नमा चाहिँ राइट टाइम म तपाईँहरूलाई सोध्न चाहन्छु। अनि च्याम्पियन भनेको चाहिँ उहाँहरू सबैजना नै च्याम्पियन हो। विजेता एकजना भयो होला अथवा उपविजेता एकजना भयो होला, तर सजनजीले हाम्रो ऋषि धमलालाई गरेको रोस्ट आज पनि सबैको नजरमा ताजै छ। त्यस कारणले त्यो एपिसोडको च्याम्पियन सजन श्रेष्ठ हो। त्यसै गरी जुन बेलामा ट्राफिक र नेताजीको पर्फर्मेन्स गर्नुभयो त्यो एपिसोडको च्याम्पियन सुमन कोइराला हो। त्यसै गरी अस्ति अन्तरिक्ष जाँदाखेरिको च्याम्पियन हाम्रो कैलाश कार्की हो। श्रेया सुवेदीले जुन कोभिडको बेलामा पनि उहाँलाई कोभिड देखेर 103 डिग्री ज्वरोमा पर्फर्म गर्न सक्ने र त्योभन्दा पनि माथि जान सक्ने भन्दाखेरि उहाँ पनि एउटा च्याम्पियन नै हो। यो चाहिँ च्याम्पियन लेखेको छैनौँ, च्याम्पियन्स लेखेका छौँ। भनेको मतलब चाहिँ कमेडी च्याम्पियनको फ्यामिलीबाट चाहिँ हामी कमेडी क्लबको टिमसँग सहकार्य गर्दैछौँ। यसको सेन्स चाहिँ त्यो हो, यसमा विनर भन्ने सेन्स राखेका छैनौँ हामीले। धेरै धेरै धन्यवाद।
सुमनजी बोल्न खोजिराख्नु भएको थियो, बोल्नु।
सुमनजी, ए नबोल्ने दादा?
विशाल दाइ, अब फिल्म तपाईँले केही समय अगाडि अब बनाउनु भयो होइन, फेरि पनि बनाउने प्रयासमा हुनुहुन्छ। फिल्म खासै नबिकिसकेपछि कमेडी नै ठिक छ भनेर यो निरन्तरता पनि हो र यो?
फेरि खासै कमेडी बिकेन क्या मेरो सिनेमामा चाहिँ, होइन? सिनेमामा कमेडी बिकेन, उस्तै परेको भए चाहिँ मलाई यो तामिलतिरै पुर्याउन लाग्नु भएको थियो। त्यसपछि पनि म बोर्डरबाट उछिटेर नेपालै छिरेँ। यो एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ हामी क्युरियस क्यारेक्टर हौँ, एउटा काममा सधैँ स्टिक भएर बसिरहँदैनौँ अथवा एउटा सफलतामा चाहिँ गुम्सिएर रुमभित्र रोएर पनि बस्दैनौँ। हामी काम गर्न चाहन्छौँ। स्पेसली मेरो नेचर त्यस्तो छ, मेरो टिमको नेचर त्यस्तो छ। सिनेमामा भएको असफलतापछि मैले के सोचेँ भने मेरा के गल्ती कमजोरीहरू हुन् ती सबै चिजमा करेक्सन गर्दै होइन अगाडि बढ्ने प्रयास गर्दै जाँदाखेरि कमेडी च्याम्पियन गर्ने भन्ने कुरो भयो। तर त्योभन्दा अगाडि नै मैले दुईवटा ठुलो फ्रेन्चाइज सोमा काम गर्ने अवसर र त्यहाँ आफूले आफूलाई ट्रेन गराउने अवसर पाएको थिएँ आइडल र भोइसमा। र त्यो अनुभवलाई सँगाल्दै एउटा कमेडीकै रियालिटी सो गरौँ त, कमेडीको सिनेमा त चलेन, टिभीमा चाहिँ कसो नचल्ला त भन्ने हिसाबले टिकट काटेर चाहिँ आउनु भएन, म फ्रीमा देखाउँछु नि त एकलट भन्ने तरिकाले चाहिँ आएको। त्यो चिज अहिलेसम्म सफल भएको छ। तर पछिसम्म पनि यदि काम त्यही इमान्दारिताले सिजन 1कै इमान्दारिता जुन थियो त्यो इमान्दारिताले काम गर्दै गइयो भनेदेखि अवश्य पनि दर्शकहरूले रुचाउनुहुन्छ। महत्त्वपूर्ण कुरा भनेको काम हो, काम गर्ने हौसला हो। त्यो चाहिँ अझै पनि छ हामीमा, ममा, र त्यो हौसला र त्यो इमान्दारिताले नै सायद दर्शकहरूले टिभीमा चाहिँ मेरो प्रडक्टहरू रुचाइरहनु भएको छ। र सिनेमाको कुरामा चाहिँ अर्को एउटा सिनेमा चाहिँ हाम्रो बोक्सीको घर बनेर टेक्स्टमा रेडी छ। त्यो चाँडै नै हामी हुन्छ नि अब त्यो पैसा आउने ग्यारेन्टी भइसकेपछि क्या हलबाट त्यसपछि हामी लगाउँछौँ, किन भन्दाखेरि घाटा त सहन मन छैन नि त हामीलाई होइन। अर्को सिनेमा चाहिँ हाम्रो पोस्टपोन भएको, रोकिएको होइन।
दाइ, जस्तो अब कमेडीमा त यति राम्रो सोहरू अब सक्सेस भइरहेछ नि त, त्यो हुँदाखेरि उहाँहरूलाई नै लिएर चाहिँ एउटा फिल्म बनाऊँ भन्ने
Thank you. हो, यो विषयमा चाहिँ सबैजना लागि परिरहनु भएको छ। सुमन कार्कीले यसलाई सिरियसली लिएर जिम पनि गइरहेछ क्यारे।
सुमनजीलाई चाहिँ के लाग्छ, यो फिल्म पनि आउनुपर्छ जस्तो लाग्छ लाग्दैन? सुमनजी?
अहिलेसम्मकै सबभन्दा राम्रो प्रश्न यहाँहरूको यही थियो। नभएदेखि त ट्याक्क अगाडि राखेर रोस्ट हाने जस्तो पङ्की पङ्की दिइरहनु भएको थियो। फिल्म बन्नुपर्छ नि। अहिले त अब प्रायः सिनेमाहरू कमेडी नै चलिरहेको अवस्थामा चाहिँ अब विशाल दाईले लिएर, सजनजीलाई लिएर, मलाई लिएर फिल्म बनाउनु भयो भने I don't mind टाइपको होइन, बन्दी हुन्थ्यो अथवा सिनेमा खेल्ने खालको इच्छा त हुन्छ सबैलाई नै, सिनेमा खेल्न पाए हुन्थ्यो भन्ने। तर पनि विशाल दाईले नै रहर गर्नुभएको छैन भने अरूले खासै रहर गर्नुभएको छैन हामीलाई लिनलाई। अहिलेलाई यही सोकै विषयमा सोचौँ, त्यहाँदेखि बाहेक फरक कुरा सोचिएको छैन। Thank you.
मेरो प्रश्न चाहिँ सुमनजी र सजनजीलाई।
मार्नुहुन्छ तपाईँले आज चाहिँ।
अलिक गम्भीर भयो।
ओके ओके, नरिसाइकन है, हाँसेर सोध्ने प्रश्न फेरि।
म एकदम हाँस्ने मान्छे हो नि, एकदम हँसेली मान्छे हो नि।
ए ल ओके, ल हाँसेर है, हँसिलो भएर।
पछिल्लो समय हामीले तपाईँहरूको एक्टिभिटिज निहालिराखेका छौँ क्या। के भएको छ भने यहाँ अलिकता तपाईँहरूको म चाहिँ टिकटक होइन, भ्लग, डलर कमाउने, भ्युज कमाउने प्रति चाहिँ अलिक केन्द्रित भएको छ क्या। यो कुराले गर्दा चाहिँ जुन उल्लेखनीय योगदान हुनुपर्ने थियो नि हास्य व्यङ्ग्य क्षेत्रमा अलिक कम भएको हो उतापट्टिको महले।
यो चाहिँ डाइरेक्ट सजनजीलाई सोध्नु तपाईँले।
पैसा कमाउनु कुरा कसरी गर्नुभयो त्यो चाहिँ मैले बुझ्दिनँ होइन, किनकि बेसिकली सबैजना तपाईँले यही गरिरहनु भयो अहिले होइन।
नै संसारमा होइन, यस्तो हो सजनजी, तपाईँले पनि गरेको सबैजनाले म्याक्सिमम् काम गरेको भनेको पैसाकै लागि होला, सेटिस्फ्याक्सन भनेको हाम्रो पत्रकारितामा गर्दाखेरि होला,
हजुर, हो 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 हो।
मैले भन्न खोजेको चाहिँ जुन योगदान हुनुपर्ने हो नि त्यो अलिक कम भएको हो यतापट्टि साइडकोले गर्दा
तर तपाईँले प्रस्तुति दिँदाखेरि जुन किसिमले गर्नुहुन्छ नि त्यो चाहिँ भन्नु खोजेको हो कि
म आफ्नो काम त गरिरहेको छु, म सोहरू गरिरहेको छु होइन।
भन्न खोजेको।
I think युट्युबबाट पनि मैले अब कमेडी जर्नलाई भयो भने कमेडी एउटा टाइपको गरिरहेको छु, सो कमेडी नै गरिरहेको छु नि त होइन। सो I think अब तपाईँले भनेको छ हरेक वर्ष रियालिटी सो नै लड्नुपर्छ भन्ने छैन होला सायद होइन। मैले आफ्नो आएको सोहरू गरिरहेको छु, मैले आफ्नै अब हुन्छ नि अब कुनै अब फ्रिल्यान्सिङ कामहरू आएको छ त्यो पनि गरिरहेको छु। अब I don't know मैले तपाईँको क्वेसन बुझ्न नसकेको हो कि अब कसरी होइन, तर योगदान भन्नाले अब कस्तो टाइपको योगदान चाहिँ खोज्नु भएको तपाईँले, कि अब मैले नै आफूले के सञ्चालन गर्नुपर्ने हो कि भन्नुभएको हो, मैले त्यो तपाईँको प्रश्न चाहिँ राम्रोसँग बुझिनँ कि।
त्यसमा अझ
तपाईँहरू कुन रूपमा प्रस्तुत हुनुपर्थ्यो जस्तो लाग्छ? अब दर्शकले चाहिँ कस्तो माग्नु भएको छ?
हेर्नुहोस्, अब कमेडी च्याम्पियन सकिने बित्तिकै हामीसँग टन्नै सो थियो, यो मैले धेरै ठाउँमा भनेको थिएँ होइन। स्पेसली मसँग चाहिँ अब राम्रै मात्रामा सो थियो, कोभिड भयो, कोभिड भएपछि के गर्नु सकेन होइन। सो त्यही भएपछि मैले युट्युबमा लागेको हो। सो युट्युबबाट पनि राम्रो इन्कम हुन थालेपछि मैले युट्युबलाई कन्टिन्यू दिएको हो होइन। सो I think अब त्यो 2 वर्ष भनौँ न, कति एक डेढ वर्षमा त I think कसैले पनि कमेडीमा चाहिँ के गर्ला जस्तो चाहिँ थिएन नि त, किनकि एटलिस्ट कमेडीमा त क्राउड चाहिन्छ नि त। सो कोभिडमा चाहिँ क्राउड कसरी बटुल्ने त्यो पनि त एउटा कुरा थियो होइन। सो अब योगदानको कुरा आउँदा अब यो पनि गरिरहेको छु होइन। सो यसबाट पनि केही योगदान होला, I don't know.
सजनजी, जस्तो तपाईँले अब जस्तो यो पैसाको कुराहरू आयो नि होइन, म्याक्सिमम् धेरै कमेडीमा त स्याटरको रूपमा न्युज जति पनि बन्छ सँगै अनलाइनको मान्छेहरूलाई धेरै स्याटर हानिरहेको हुन्छ होइन।
हजुर हजुर
तपाईँ आफै पनि त्यो भ्लगहरूसँगै रियाक्सन भिडियोहरू बनाइरहँदाखेरि त अभियसली अब जुन टिआरपी छ त्यसैको म्याक्सिमम् भिडियो तपाईँको देखिन्छ, जस्तो सिलुहरूको अनि त्यही टाइपको होइन, दर्शकहरूले म पनि भ्युवर्स हो एक्ज्याक्टली भन्नुपर्दाखेरि त्यो हुँदाखेरि त्यो कुराले चाहिँ के चाहिँ अलिकति म्यासेज अलिकति नकारात्मक गइरहेको छ जस्तो लाग्दैन?
हजुर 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 ए ए हजुर, के गइरहेछ नकारात्मक? मैले चाहिँ
जुन किसिमले न्युजमा मात्रै अगाडि पनि तपाईँले हल्का मेन्सन गर्नुभयो नि होइन, तपाईँहरू पनि पैसाकै लागि यताउता भन्नुभयो नि, त्यसैमा।
हजुर तपाईँ एउटा कुरा भन्छु है सर, जस्तो कि नेपालमा कमेडियनहरूको के छ त आर्थिक कुरा तपाईँले त बुझ्नु भएको छैन होला होइन। सुमन दादाले कसरी आफ्नो फाइनेन्सियल प्रब्लमहरू डिल गरिरहनु भएको छ, मैले कसरी डिल गरिरहनु, तपाईँले त बुझ्नु हुँदैन होला। फर एक्जाम्पल जस्तो कि अब यो कम्पेयर गर्नै नमिल्ने चिज हो, तर हलिउडमा तपाईँ जानुहुन्छ भनेदेखि त्यहाँ टप टप स्ट्यान्डअप कमिकहरू उनीहरूले के गर्छ भनेदेखि एक डेढ वर्ष आफ्नो जुन सेट छ उनीहरूले मजाले गर्छ, त्यसपछि नेटफ्लिक्स एचबीहरूलाई उनीहरूले 50-60 मिलियनमा बेचिदिन्छ, सो that उनीहरूले अझ 5-6 वर्ष मजाले काम गर्न सकोस् होइन। हाम्रो नेपालमा त्यो सिस्टम छैन नि त, बुझ्नु भएन। सो पैसाको कुरा चाहिँ आउँछ कि, बुझ्नु भएन, किनकि मैले लकडाउनमा फिल गरेको चिज हो। अहिले जति पनि ए पैसा होइन, पैसा पछि नकुदौँ भन्यो भने पैसा इम्पोर्टेन्ट छ, त्यो त हामी सबैलाई थाहा छ नि त होइन। सो अब मैले पैसाको लागि मात्रै काम गरेको होइन, मलाई पनि सेटिस्फ्याक्सन छ होइन। पैसाको लागि मात्रै गरेको भए त म जे पनि गरिदिन्थेँ होला होइन। सो मैले एउटा सिम्पल एउटा मोबाइलबाट सुरु गरेँ हो युट्युब च्यानल पनि होइन। So there's lot of stuff के भित्र, अब यसरी तपाईँले पैसाको लागि मात्रै गरेको भन्दा चाहिँ अलिकति नेगेटिभली पुग्यो त्यहाँ।
नै मैले पैसा
प्लस अनि युट्युबले दिने पैसा हो त्यो, मैले कसैसँग उ गरेँ होइन होइन।
नै तपाईँले पैसाको लागि मात्रै गर्यो भन्ने मैले प्रश्न होइन कि, जस्तो तपाईँहरूले चाहिँ प्रस्तुति दिने शैलीमा चाहिँ जुन पत्रकारहरूले चाहिँ पैसाको लागि मात्रै जुन किसिमले भिडियो बनाउँछ खिच्छ भनेर त्यो जुन किसिमले प्रस्तुतिहरू हुन्छ नि त्यसमा चाहिँ भन्नु खोजेको हो।
सो हजुर, सो मैले भनेको छैन त्यो। हजुर
मलाई चाहिँ हाम्रो श्रेयाले भनेको उसलाई साह्रै भोक लागेर ऊ भर्खर कलेजबाट आएको है। सो अब लास्ट दुईवटा मात्रै क्वेसन गरिदिनु होला है। है, हस्।
तपाईँसँग एकछिन बसेर कुरा गर्छु म।
हस्, धन्यवाद यहाँहरू आइदिनु भयो।
Thank you so much सबैजनालाई। Wish you all the best.
Thank you so much, thank you, thank you so much.